कक्षा 10 मा पढ्ने सम्पूर्ण भाइ बहिनीहरूलाई आजको यो भिडियोमा स्वागत छ। तपाईहरूको आज यो नयाँ सिलेबस अनुसार लिजर भन्नाले के बुझ्छौँ त्यसको बारे हामी कुरा गर्छौँ। र आजको यो टपिक हाम्रो धेरै नै इम्पोर्टेन्ट रहनेछ र योबाट इक्जाममा पनि धेरै क्वेसनहरू सोध्ने गर्छ, त्यही भएर यो चाहिँ धेरै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। र आजको यो टपिकमा हामी रिडिङ वानलाई फोकस गर्दै हामी अगाडि बढ्छौँ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, पहिला हामी बुझौँ यो वर्क भन्नाले कामलाई बुझ्छ भने लिजर भन्नाले खाली समयलाई बुझ्छ है। लिजर भन्नाले हामीलाई के गर्नु पर्यो भने कामको साथसाथ खाली समयमा हामीलाई कहिलेकाहीँ इन्टरटेनमेन्ट इन्जोय पनि गर्नुपर्ने हुन्छ। त्यही कुरा चाहिँ यो च्याप्टरमा हामी कुरा गर्छौँ। र सबभन्दा पहिला हामी सुरु गर्छौँ यहाँबाट getting started. Look at the activities shown in the pictures below. तल दिएको पिक्चर हेर्नु। Discuss why they are important. यो तल दिएको जुन पिक्चरहरू छ त्यो किन इम्पोर्टेन्ट छ त्यसको बारे हामी छलफल गर्छौँ, डिस्कस गर्छौँ है त। यहाँबाट हेर्न सक्छौँ केही मान्छे के गरिरहेको छ भने a farmer ploughing the field and some women getting seedling. यहाँ के गरिरहेको छ भने केही एकजना मान्छे चाहिँ हलो जोतिरहेछ, किसान फार्मर हो, र केही आइमाई के गरिरहेछ भने धानको बिउ चाहिँ उखालिरहेछ रोप्नको लागि है। अहिले मौसम पनि त्यही छ, धान रोप्ने बेला हुन्छ होइन, किनभने हामीलाई काम गर्नु पर्यो। सबभन्दा मेन काम भनेको त यही हो होइन। जबसम्म हाम्रो किसानले खेत रोप्दैन तबसम्म हामी खान पाउँदैनौँ। Another picture, a ladies teacher teach their student. एकजना शिक्षिकाले के गर्दैछिन् भने आफ्नो बच्चाहरूलाई विद्यार्थीहरूलाई पढाइरहेका छिन् भने यो पनि वर्कसँग रिलेटेड छ है। यसमा जम्मा चारवटा फोटो छ, त्यो मध्ये दुईवटा चाहिँ कामलाई देखाउँछ भने दुईवटालाई यहाँबाट हामी हेर्छौँ, दुईवटा लिजरको बेला गर्ने कामहरू हो। यहाँबाट हामी थर्ड पिक्चरमा के हेर्छौँ भने there are a swimming pool, some peoples bath in swimming pool है। के गरिरहेछ भने केही मान्छेहरू जति बेला लिजरको बेला हुन्छ, होलिडे हुन्छ, बिदाको दिनहरू हुन्छ भने के गर्छ भने कतै नयाँ ठाउँमा होटलमा गएर या त कतै गएर के गर्छ भने रमाइलो इन्जोयमेन्ट गर्ने गर्छ। त यो भनेको लिजरको बेला। अनि फोर्थ पिक्चरमा हामी के हेरिरहेछौँ भने कि दुईजना टुरिस्टहरू के गरिरहेछ भने explore the environment, nature environment है। यसले प्राकृतिक सौन्दर्यतालाई अवलोकन गर्दै ह्याकिङ गरिरहेछ होइन, पहाडतिर डुल्न गएको छ है। यो भनेको हामी के गर्छौँ भने जति बेला हामीसँग फुर्सद हुन्छ, हामीसँग त एक दिन मात्रै फुर्सद हुन्छ हप्ताको शनिबार होइन, हामी के गर्छौँ भने शनिबार विभिन्न प्रकारको कामहरू गर्छौँ र यसरी चाहिँ हामी के गर्छौँ भने आफ्नो वर्क हप्तामा 6 दिन काम गर्छौँ भने एक दिन हामी के गर्छौँ भने लिजरको बेला यस्तो इन्टरटेनमेन्टहरू जस्तै फिल्म हेर्ने, जस्तै भिडियोहरू हेर्ने, चाहे घरको कामहरू गर्ने होइन, यस्ता खालको कामहरू गरेर हामी के गर्छौँ आफ्नो लिजरलाई मनाउने गर्छौँ है। अब हामी सुरु गर्छौँ रिडिङ वानबाट होइन। यहाँबाट हेर्न सक्नुहुन्छ रिडिङ वान, यहाँ रिडिङ वान छ हाम्रो। यसमा दुईवटा क्वेसन सोधेको छ हामीलाई, पहिला हामी बुझौँ। How do you often spend your leisure? तपाईँ आफ्नो लिजर खाली समयलाई कसरी बिताउनुहुन्छ है। हामीसँग त एक दिन मात्रै हुन्छ भने हामी के गर्छौँ भने by doing our some personal works, हामी केही आफ्नो पर्सनल कामहरू गरेर बिताउने गर्छौँ। And sometime we visit new place. कुनै बेला हामी के गर्छौँ भने कहिलेकाहीँ हामी नयाँ ठाउँहरू, पिकनिक स्पटहरू यताउति गएर के गर्छौँ भने आफ्नो लिजरलाई बिताउने गर्छौँ। अर्को के छ भने why do you think it is necessary to keep a balance between work and leisure? किन तपाईँलाई लाग्छ कि यो हामीलाई यो नेसेसरी छ, आवश्यक छ कि हामीलाई ब्यालेन्स राख्नुपर्छ वर्क र लिजरमा? किनभने हामी काम गर्दा गर्दै हामी के हुन्छ भने थाक्छौँ, थाकिसकेपछि हामीलाई आफ्नो के गर्नु पर्यो भने थकानलाई मेटाउनलाई के गर्नु पर्यो भने हामीलाई लिजरलाई के गर्नु पर्यो भने पनि समय दिनु पर्यो होइन। खाली समयलाई पनि के गर्नु पर्यो भने बसेर इन्टरटेनमेन्ट गरेर होइन, इन्जोय गरेर के गर्नु पर्यो भने आफ्नो स्ट्रेसहरूलाई हामी के गर्छौँ भने भगाउने गर्छौँ है। So it is necessary to keep balance between work and leisure. यही कारणले हामी के गर्छौँ भने आफ्नो ब्यालेन्स र लिजरलाई के गर्छौँ भने मिलाएर राख्नुपर्ने हुन्छ, ब्यालेन्स गर्नुपर्ने हुन्छ है। So this is our topic, our story, cabbage white. यो भनेको हाम्रो क्याबेज व्हाइट भनेको टपिक रहेको छ हाम्रो रिडिङ वानमा। आज हामी क्याबेज व्हाइटको बारेमा कुरा गर्छौँ। वास्तवमा क्याबेज व्हाइट भनेको के हो भने क्याबेज व्हाइट भन्नाले हामी के बुझ्छौँ भने बन्दाकोपी। क्याबेज भन्नाले बन्दाकोपी हुन्छ होइन, र क्याबेज व्हाइट भन्नाले के हुन्छ भने बन्दाकोपीमा जुन लाग्ने पुतली हुन्छ नि, सेतो खालको पुतली, सेतो पुतली हामी यसलाई भन्छौँ सेतो। तपाईँहरू आफ्नो खेतबारीमा हेर्नुभएको होला होइन, सेतो पुतली जुन हुन्छ त्यसलाई हामी के भन्छौँ भने क्याबेज व्हाइट है। क्याबेज भन्नाले बन्दाकोपी। ल, अब हामी पहिलो प्याराग्राफ सुरु गर्न गइरहेको छौँ, कृपया ध्यान दिएर सुन्नुहोला।
यहाँ तीनवटा क्यारेक्टरहरू छ, पहिला हामीलाई बुझ्नुपर्छ। तीनवटा क्यारेक्टर छ, एउटा सारा अनि एउटा जेमी, एउटा चाहिँ टल म्यान। टल म्यान भन्नाले फार्मर है। तीनजना चाहिँ पात्र रहेको छ यो स्टोरीमा। र यसमा चाहिँ यो दुईजना दिदी र भाइ हुनुहुन्छ, जुन एउटा चाहिँ दिदी चाहिँ 12 वर्षको र भाइ चाहिँ 11 वर्षको हुनुहुन्छ भने यो टल म्यानको एउटा चाहिँ खेती फार्म छ, जुन फार्ममा एकजना वर्कर चाहिन्थ्यो। र अब यो स्टोरी हामी सुरु गर्न गइरहेको छौँ, ध्यान दिएर सुन्नु होला है। Sarah and Jamie stood on their tiptoe and gave the card from their school to the tall man behind the counter of farm. के भनिरहेछ भने सारा र जेमी दुवै दिदी र भाइ हुन्। यो दुवैजना के गर्यो भने एउटा उभिरहेको मान्छे जुन चाहिँ के गरिरहेको छ भने काउन्टरको पछाडि उभिरहेको थियो एकजना फार्मर। अनि त्यसलाई के गर्यो भने टिपटोय भन्नाले लुकेर गयो है। स्कुलबाट के गर्यो भने लुकेर बिस्तारै बिस्तारै गयो र आफ्नो स्कुलको कार्ड देखायो त्यो टल म्यानलाई। यो टल म्यान फार्मरलाई के गर्यो भने आफ्नो कार्ड देखायो। अनि फार्मर यसरी हेरिरहेछ। The man frowned and made a face. अनि फ्रोनेड भन्नाले के बुझ्छ भने आफ्नो निधार यस्तो चाहिँ खुम्च्याएर यतातिर जस्तै हामी घुमाउँछौँ नि, यस्तो निधार खुम्च्याएर चाहिँ के गर्यो भने आफ्नो एउटा फेस बनायो, नराम्रो खालको फेस है, अनप्रोबल है, मतलब कुनै कामलाई चाहिँ आश्चर्यको रूपमा हेर्छौँ भने त्यसलाई हामी के भन्छौँ भने फेस बनायो। अनि त्यसपछि भनिरहेछ so you are looking for a some work, के तिमीहरू चाहिँ केही काम खोजिरहेछौ? So you are looking for some work, तिमी कुनै काम खोजिरहेछौ। एन्ड who are you, तिमी को हो भनेर त्यो मान्छेले भनिरहेछ, द मान्छेले भनिरहेछ है। अनि यसले भनिरहेछ I am Sarah and I am 12, this is my brother Jamie, he is 11। अनि तिमीहरू काम खोजिरहेछौ र तिमीहरू को हो भनेर त्यो मान्छेले सोधिरहेछ फेस बनाएर, अलि रिसाएर पनि होइन, नराम्रो स्वरमा। अनि त्यसपछि साराले भन्छ म 12 वर्षको छु, म सारा हुँ र यो मेरो भाइ जेमी हो, यो 11 वर्षको हो भनेर जवाब दियो। अनि फेरि त्यो मान्छेले भनिरहेछ, किसानले भनिरहेछ shouldn't you be at school, के तिमीलाई अहिले स्कुलमा हुनु पर्दैन? यहाँ के गरिरहेछ है, तिमीहरूलाई त अहिले स्कुलमा हुनु पर्यो, तिमीहरू यहाँ के गरिरहेछौ? Shouldn't you be at school, तिमीलाई अहिले त स्कुलमा आउनु पर्थ्यो होइन भनेर। अनि we are on holiday, अनि अब यो केटाकेटीले भनिरहेछ हामी के छौँ भने आज बिदामा छौँ, होलिडे भन्नाले बिदामा, छुट्टीमा छौँ। And I would like to earn some money and support our parents, र म कहीँ हामीहरू के गर्न चाहन्छौँ भने कहीँ पैसा कमाउन चाहन्छौँ जसले हाम्रो आमा बुवालाई हामी के गर्न चाहन्छौँ भने सपोर्ट गर्न चाहन्छौँ है। अलिकति पैसा खाँचो छ र आफ्नो आमा बुवालाई पैसाको मद्दतले सपोर्ट गर्न चाहन्छु भनेर भन्यो। The man lifted his hat and scratch his head, अनि त्यो मान्छे आफ्नो टोपी झिक्छ टाउकोबाट अनि आफ्नो टाउकोलाई यसरी के गर्छ भने स्क्र्याच गर्छ है, टोक्छ, मानौँ न हातले के गर्छ भने टोक्ने काम गर्छ, यसरी टाउकोलाई हातले चलाउँछ है। Working is a farm is a quite tough है, क्वाइट टफ भनेर भन्छ है। यो टफ भन्नाले के हुन्छ भने, टफ भन्नाले के हुन्छ भने कठिन है, यसको मिनिङ हुन्छ कठिन। के तिमीहरू फार्ममा काम गर्नु भनेको यो त एकदमै कठिन काम हो है, यो सिम्पल काम होइन। Job for kids like you, तिमीहरूको लागि यो बच्चाहरूको काम होइन त, यो त एकदमै कठिन काम हो, यो ठुलो मान्छेले गर्ने काम हो। I need somebody big and strong to work here, he said. उसले भन्यो, त्यो फार्मरले रिप्लाई गर्यो, यहाँ तिमीहरूबाट यो काम हुँदैन, यो धेरै गाह्रो काम हुन्छ खेतीपाती काम गर्ने है, फार्ममा काम गर्ने। मलाई चाहिँ केही ठुलो मान्छे चाहियो र स्ट्रङ मान्छे चाहियो, जुन तिमीहरूबाट हुँदैन, यो बच्चाबाट यो हुने काम होइन भनेर रिप्लाई गर्यो है। अब अर्को प्याराग्राफतिर जाऊ। There must be some work for us in this big farm, could you please find me one, sorry find one, Sarah please. Plead भन्नाले यहाँ के हुन्छ भने बिन्ती गर्नु है, बिन्ती गरे, प्लिडेड गरे, प्लिडेड गरे, बिन्ती गरे है। सारा प्लिडेड। यसले के गर्यो भने तपाईँसँग यति ठुलो फार्म छ, तपाईँसँग कुनै न कुनै काम होला, कृपया तपाईँ चाहिँ सक्नुहुन्छ भने प्लिज प्लिज है भनेर कुनै एउटा काम छ भने हामीलाई भन्नु, हामीलाई पैसाको अत्यन्तै खाँचो छ, अत्यन्तै जरुरी छ, किनभने आमा बुवालाई पनि सपोर्ट गर्नु छ होइन भनेर बिन्ती गर्यो। धेरै बिन्ती गरिसकेपछि र त्यो मान्छेले भन्छ अल राइट let's see, ल ठिकै छ, म हेर्छु। Do you know what a cabbage white is? के तिमीहरूलाई थाहा छ क्याबेज व्हाइट भनेको के हो, क्याबेज व्हाइट भनेको के हो भन्ने कुरा तिमीहरूलाई थाहा छ भनेर सोध्यो त्यो मान्छेले है। The man ask. अनि त्यसपछि yes, it is a beautiful white butterfly that lays its eggs on cabbage. हो, हामीलाई थाहा छ यो एउटा के हो भने बटरफ्लाई हो। बटरफ्लाई भन्नाले पुतली हो है, सेतो खालको पुतली हो जसले के गर्छ भने ब्युटिफुल पुतली हो, एउटा सुन्दर पुतली हो सेतो, र जसले के गर्छ भने जति पनि गोबीहरू छ त्यसमा के गर्छ भने पातमा के गर्छ भने अन्डा दिने काम गर्छ है भन्ने। And those eggs change into caterpillars, answer Sara. Answer Sara. साराले के भन्यो भने त्यो अन्डा चाहिँ पछि गएर के हुन्छ भने क्याटरपिलर्समा के हुन्छ भने यो क्याटरपिलर्स भन्नाले के हुन्छ भने झुसिल किरी मानौ नि, झुसिल किरी सानो सानो खालको किरामा के हुन्छ परिणत हुन्छ। पुतली भन्दा पहिलाको स्टेपलाई हामी के भन्छौँ भने क्याटरपिलर्स। र त्यो अन्डा दिन्छ, त्यो अन्डा चाहिँ एकछिन अलि दिनपछि के हुन्छ भने क्याटरपिलर्समा चेन्ज हुन्छ है। And do you know what the caterpillars do? के तिमीहरूलाई थाहा छ क्याटरपिलर्सले के गर्छ, त्यो झुसिल किरीले के गर्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ? They eat the cabbage leaf. त्यसले गोबीको पातहरू खान्छ। Shouted Jamie. जेमीले भन्छ, त्यो केटाले भन्छ त्यसको भाइले, हो हामीलाई थाहा छ यसले पात खान्छ, यो कौलीको जति पनि पातहरू हुन्छ बन्दाकोपीको त्यो पातलाई खाने काम गर्छ भनेर एन्सर दियो। Aren't you afraid of caterpillars? के तिमीलाई, आस्क्ड the man, मान्छेले सोध्यो के तिमीलाई डर लाग्दैन क्याटरपिलर्स, यो किराबाट तिमीहरूलाई डर लाग्दैन भनेर त्यो फार्मरले सोध्यो। यो फेरि चाहिँ साराले भन्दैछ not at all, होइन कहीँ डर लाग्दैन, के डर लाग्नु भनेर रिटोर्टेड सारा है, साराले जवाब दिन्। त्यसपछि भन्छ अल राइट, त्यो किसानले भन्छ all right, so I think I have a job for you. ठिकै छ, त्यसो भए तिमीहरूलाई डर लाग्दैन भने तिमीहरूको लागि मसँग एउटा काम छ, म तिमीहरूलाई दिन सक्छु। Oh thank you very much, तपाईँलाई धेरै धेरै धन्यवाद। And what is the work, they said. अनि उनीहरू भनिन् ठिकै छ तर काम के हो भनेर सोध्यो। त्यो केटा र केटीले त्यो दिदी र भाइलाई मिलेर के गर्यो भने सोध्यो। अनि भन्छ I want you to check every single cabbage in the garden and eliminate all the caterpillars, replied the man. म्यानले के रिप्लाई दियो भने उसले सोध्यो कुन काम हो भनेर सोध्यो भन्दा अब त्यो फार्मरले भनिरहेछ तिमीहरूलाई के गर्नु पर्यो भने जति पनि सिङ्गल सिङ्गल एक एक गोबीहरू छ नि त्यसलाई यो गार्डनमा भएको गोबीहरूलाई के गर्नु पर्यो भने चेक गर्नु पर्यो कतिवटा क्याटरपिलर छ, त्यो क्याटरपिलर्सलाई के गर्नु पर्यो भने इलिमिनेट, इलिमिनेट भन्नाले के हुन्छ भने छुट्याउनु पर्यो है, त्यसलाई टिप्नु पर्यो, त्यसलाई त्यहाँबाट यो गोबीमा भएको जति पनि क्याटरपिलर्सहरू छ सबैलाई के गर्नु पर्यो भने छुट्याएर हटाउनु पर्यो है, त्यो जुन पात खाइरहेको छ त्यो काम हो भनेर उसले भन्यो। ए हो, ओ ए हो हाउ भनेर भन्छ। कसरी? वान्डेड जेमी, जेमीले अब कसरी भनेर सोध्यो। अनि त्यसपछि भन्छ you pick them up and collect them. तिमीहरूलाई के गर्नु पर्यो भने यसलाई टिप्नु पर्यो, यसलाई पिक गर्नु पर्यो, पिक गरेर त्यसलाई के गर्नु पर्यो भने कलेक्ट गरेर राख्नु पर्यो, तिनीहरूलाई के गर्नु पर्यो भने छुट्याएर एक ठाउँमा जम्मा गरेर राख्नु पर्यो भनेर एन्सर दियो। It is all right if you collect them in one of these pails. यहाँ पेल्स भन्नाले के हुन्छ भने बाल्टिन है, बाल्टिनलाई बुझ्छौँ। तिमीहरू यदि गर्छौ भने ठिकै छ, तिमीहरू यदि कलेक्ट गर्न चाहन्छौ भने यो बाल्टिन ल्याऊ, यसमा चाहिँ जम्मा गर भनेर त्यो किसानले उसलाई भन्यो, त्यो भएर दिदीलाई चाहिँ भन्यो है। त्यसपछि भन्छ अल राइट, ठिकै छ। How much will you pay us, Sara asked. साराले के गर्यो भने हामीले यो काम गर्छौँ ठिकै छ, तर हामीलाई कति दिनुहुन्छ, कति पैसा दिनुहुन्छ भनेर क्वेसन गरिरहेछ है। त्यसपछि भन्छ let me see how you get on. पहिला फर्स्ट पहिला हामी के गर्छौँ भने तिम्रो काम हेर्छौँ, म पहिला तिम्रो काम हेर्छु है, त्यसपछि म तिमीलाई के गर्छु भने पैसा दिन्छु। If I am happy with your work I will not disappointed you with the pay. यदि तिमीहरूले के गर्यो भने मलाई खुसी गर्यो भने, यदि तिमीहरूको काम हेरेर म खुसी भयो भने म तिमीहरूलाई डिसअपोइन्टेड गर्दिनँ। यसको अर्थ हुन्छ म तिमीहरूलाई निराश गर्दिनँ है। डिसअपोइन्टेड भन्नाले के हुन्छ भने निराश, तिमीहरूलाई निराश गर्दिनँ, तिमीहरूलाई पैसा म दिन्छु पहिला, तर म तिमीहरूको काम हेर्छु भनेर त्यो मान्छेले भनिरहेको छ। I will be in the green house, म ठिकै छ, म एकछिन यहाँ ग्रिन हाउसमा हुनेछु है। Get started and I will see you again. ल तिमीहरू सुरु गर है, गेट स्टार्टेड तिमीहरू सुरु गर, म एकछिनमा तिमीहरूसँग भेट्छु है। लेटर भन्नाले पछि, म एकछिनमा तिमीहरूलाई भेट्छु भनेर त्यहाँबाट त्यो मान्छे चाहिँ निस्किएको छ है आफ्नो ग्रिन हाउसतिर। ग्रिन हाउस भन्नाले के हुन्छ भने a kind of building where plant is grow, जहाँ प्लान्टहरू के गर्छ भने ग्रो गर्छ होइन, जहाँ एक प्रकारको हरित गृह हुन्छ, यसमा चाहिँ ग्रिन हाउस प्लान्टहरू तरकारीहरू चाहिँ उब्जाउने काम गर्छ है। त्यसपछि shortly armed with a pail each the children approach the cabbage patch. अनि उनीहरू के गर्यो भने आफ्नो हातमा एउटा एउटा बाल्टिन समात्यो होइन, पेल्स भन्नाले बाल्टिन हुन्छ, बकेट समात्यो र त्यो चाहिँ एप्रोच भन्नाले आइपुग्यो कहाँ त, जहाँ गोबीहरूको पिच थियो होइन, रोपेको थियो त्यो ठाउँमा चाहिँ पुग्यो। It was so enormous, enormous भन्नाले के हुन्छ भने कठिन, इनोर्मस भन्नाले के हुन्छ भने कठिन हुन्छ है। आफ्नो बाल्टिन लिएर चाहिँ यो काम त एकदमै गाह्रो हो भनेर तर पनि उनीहरू त्यहाँ पुगेछ है काम गर्नलाई। It was so enormous, कठिन है, गाह्रो। There must be a million cabbage here, यहाँ त लाखौँ गोबीहरू छन्। जेमी सेड, जेमीले के भन्छ, ओहो यहाँ त लाखौँ लाख गोबीहरू छ, के गर्ने, यो त धेरै गाह्रो छ भनेर त्यो चाहिँ भन्यो आफ्नो बहिनीलाई। एट लिस्ट सारा सेड, ठिकै छ। And if there are 10 caterpillars on each cabbage that makes there a billion caterpillars. यदि ठिकै छ तिमीले भनेको कुरा ठिकै छ, यहाँ लाखौँ छ भने यदि एउटामा 10वटा मात्रै क्याटरपिलर्स भयो भने, एउटा गोबीमा 10वटा क्याटरपिलर भयो भने यसले त करोडौँ बनाइदिन्छ है, करोडौँ क्याटरपिलर्स होला त है भनेर उनीहरू सल्लाह कुरा गरिरहेछ एक आपसमा है। अनि Sarah stood open mouthed, open माउथेडको अर्थ के हुन्छ भने आश्चर्यचकित है, मुख खोल्नु, मुख खोल्नु ओहो भनेर हामी भन्छ नि त्यस्तै भनेर यसले चाहिँ ओपन माउथेड भयो। The job look really भनेर टफ, टफ भन्छ यसलाई, कठिन। Jamie wondered about her arithmetical but knew better than to dispute. Dispute है, डिस्प्युट भन्नाले के हुन्छ भने विवाद। जब हामी चाहिँ के गरौँ भने यो हिसाबबारी छोडेर, अर्थमेटिकल कुराहरू छोडेर होइन, हामीलाई यो विवादलाई छोडेर यो विवाद गर्नुभन्दा राम्रो हामीलाई के गर्दा राम्रो हुन्छ त, काम गर्दा राम्रो हुन्छ। यो कुराहरूलाई हामी छोडौँ, यो म्याथमेटिकल कुराहरू छोडेर हामी योभन्दा राम्रो के हुन्छ भने हामी यो आफ्नो काम गर्दा हुन्छ है भनेर भन्यो। They started on the first row of cabbages. यसले पहिलो रोलाई सकाइदियो, पहिलो जुन पङ्क्ति थियो नि गोबीहरूको त्यसलाई सकायो। It was really a hideous, hideous भन्नाले के हुन्छ भने नराम्रो भनौँ न, घृणित, दुःख लाग्दो होइन, एकदमै डेन्जर काम जस्तो लाग्यो उनीहरूलाई। It was really a hideous job, hideous job भन्नाले कठिनको काम है, कठिनको काम थियो। The caterpillars wriggled as they were picked up. जब उनीहरू क्याटरपिलर्सलाई छुन्थ्यो, टिप्थ्यो, त्यति बेला उसले के गर्थ्यो भने रिगल भन्नाले के हुन्छ भने जिउलाई हलाउनु है, हलाउनु, आफ्नो जिउलाई के गर्थ्यो भने हलाउने काम गर्थ्यो। It took the two children ages of finish the first row. एउटै रो उनीहरूलाई पुरा गर्नलाई एजेस युगो लाग्यो है, भन्नाले धेरै समय लाग्यो भनेर भनिरहेछ। And already they couldn't see the bottom of their bucket of caterpillars. यहाँ उनीहरू जति टिपे पनि अनि आफ्नो बकेटलाई हेरिरहेछ भने त्यहाँ क्याटरपिलर्सहरूबाट भरेकै थिएन होइन, तलै थियो। जति टिपे पनि, अब जति टिपे पनि उनीहरूलाई अब बाकेट जुन थियो त्यहाँबाट किराहरू पनि भागिहाल्थ्यो होइन, खाली नै रहन्थ्यो। एन्ड अल एराउन्ड देम, उसको वरपर, the air was filled with cabbage white butterfly. अनि उसको जुन टाउको माथि हावामा के थियो भने पुरै चाहिँ क्याबेज व्हाइट बटरफ्लाईले चाहिँ भरिसकेको थियो माथिबाट। जस्तै कि हामी कुनै बेला काम गरिरहेको हुन्छ भने जस्तै लामखुट्टेले के गर्छ भने हाम्रो टाउको माथि उडिरहेको हुन्छ नि हावामा, त्यस्तै चाहिँ यो खेतमा चाहिँ उनीहरू जब टिपिरहेको थियो त्यति बेला चाहिँ पुरै माथि चाहिँ किराहरू चाहिँ यो बटरफ्लाई पुतलीहरू चाहिँ उसको टाउको माथि दुवै दिदी र भाइको माथि टाउको माथि हावामा चाहिँ उडिरहेको थियो। The insect seem to be mocking them. यस्तो लाग्थ्यो कि उनीहरूलाई मजाक गरिरहेको थियो है, यिनीहरूसँग जिस्किरहेको थियो। मोकिङ भन्नाले जिस्किनु, मजाक गर्नु है। यस्तो लागिरहेको थियो कि किराहरूले यो दुवै दिदी र भाइलाई जिस्काइरहेको जस्तो लागिरहेको थियो। They seem to be saying, यस्तो लागिरहेको थियो कि उनीहरूले हामीलाई केही भनिरहेछ है। के भनिरहेछ भने we don't care if you kill our caterpillars.
हामीलाई कुनै मतलब छैन, तिमीहरू जति मार्न सक्छौ मार, हाम्रो क्याटरपिलर्स हाम्रो बच्चाहरूलाई जति मार्छौ कुनै फरक पर्दैन। We can lay million of eggs, फेरि म के गर्न सक्छु भने लाखौँ अन्डाहरू दिन सक्छु, फेरि म क्याटरपिलर्सहरू बनाउन सक्छु भनेर पुतलीहरूले भनिरहेको थियो, जिस्क्याएको जस्तो लागिरहेको थियो है, उनीहरूलाई लाग्यो है। Sarah and Jamie were now very desperate. Desperate भन्नाले के हुन्छ भने थकित, यसो निराश, निराश बुझौँ नि हामी है, यसको अर्थ हुन्छ हाम्रो निराश। उनीहरू चाहिँ काम गर्दा गर्दै निराश भइसकेको थियो, अब जति टिपे पनि अन्त थिएन, लाखौँ त्यहाँ बन्दाकोपीहरू थियो है, उनीहरू काम गर्दा गर्दै अब निराश जस्तो भइसकेको थियो है। अब Sarah struck out at a butterfly. अनि स्ट्रक भन्नाले के हुन्छ भने यसो बुझौँ नि हामी, स्ट्रक भन्नाले लखेट्नु। एउटा चाहिँ के गर्यो भने बटरफ्लाईलाई लखेट्दै सी मिस्ड, अनि मार्न खोज्यो तर मिस गर्यो है। Of course she watches it fly gaily away. Gaily भन्नाले के हुन्छ भने गेली भन्नाले खुसीको साथ है, यो यिनीहरू त खुसीको साथ उडिरहेछ माथि जस्तो लाग्यो यसलाई, सारालाई। Then she had an idea, उसँग एउटा आइडिया आयो, as brilliant in its way as Einstein's coming up with E equal to MC square. E भन्नाले के हुन्छ भने एउटा चाहिँ उसको दिमागमा आइडिया आयो, विचार आयो, ब्रिलियन्ट आइडिया है, ब्रिलियन्ट आयो। त्यो पनि कसको त आइन्स्टाइनले जुन एउटा चाहिँ फर्मुला दिएको छ है, E equal to MC square. E भन्नाले इनर्जी हुन्छ भने एम भन्नाले मास र सी भन्नाले स्पिडलाई जनाउँछ है। यदि हामी इनर्जीलाई मासमा कन्भर्ट गर्न सक्यौँ भने हामी धेरै कुरा गर्न सक्छौँ भनेर उसको आइडिया आयो, आइन्स्टाइनको आइडिया आयो है। अनि Jamie, caterpillars come from eggs. अनि जेमीले भन्छ दिदी यो क्याटरपिलर्स भन्ने चिज त अन्डाबाट आउँछ, अल राइट हो त। He nodded at her remark, अनि उसले चाहिँ रिमार्क गर्यो यसको कुरालाई। अनि and where do eggs come from, र अन्डा कहाँबाट आउँछ, सी इन्क्वायरी फर्दर। अनि चाहिँ जेमीले भन्यो दिदी यो त क्याटरपिलर त अन्डाबाट आउँछ होइन, तर अन्डा कहाँबाट आउँछ भनेर यो केटीले चाहिँ के गर्यो भने इन्क्वायरी फर्दर, इन फर्दरको लागि त्यो आफ्नो भाइसँग सोध्यो है। अनि त्यसपछि the butterfly lay them, दिदी यो त बटरफ्लाईले चाहिँ दिन्छ अन्डा होइन, right. So she reasoned, यो कारणले if we get rid of the butterfly there won't be any more eggs or caterpillars. यदि हामी के गर्छौँ भने अन्डा दिने क्याटरपिलर त्यो बटरफ्लाईलाई नै हामी धपाइदियो भने न त कुनै अन्डा हुन्छ न त कुनै क्याटरपिलर्स हुन्छ होइन त भनेर अनि कुरा गरिरहेको थियो है। त्यसपछि त्यसमा सङ्ग दिँदै यसको साथ दिँदै राइट जेमी एग्रिड, अनि हो दिदी हो भनेर वास्तवमा यो कुरा सही हो। यदि हामी बटरफ्लाईले नै चाहिँ धपाइदियो भने यहाँबाट भगाइदियो भने हामी चाहिँ के हुन्छ भने न त अन्डा हुन्छ न त कुनै क्याटरपिलर्स हुन्छ भनेर एग्री भयो। So why don't we get rid of the butterfly, यो पुतलीहरूलाई हामी किन भगाउँदैनौँ त, हामी बटरफ्लाईलाई नै चाहिँ हामी यहाँबाट धपाऊ भनेर भन्यो है। राइट भन्नाले यहाँबाट के हुन्छ भने धपाउनु। How he asked, अनि भाइले सोध्छ धपाउनु त धपाउने तर कसरी धपाउने दिदी भनेर सोध्यो। Nearby there were beans climbing up bamboo pole, अनि नजिकै के थियो भने बाँसको केही लट्ठीहरू जुन गाडेको थियो त्यसमा चाहिँ बिनहरू सिमीहरूको बिरुवाहरू चाहिँ चढिरहेको थियो, मानौ नि फल्नको लागि त्यहाँ उम्रिरहेको थियो। अनि त्यहाँ बाँसको पोलहरू हेर है। सारा रिमुभ टु पोल, त्यहाँबाट दुईवटा पोललाई रिमुभ गर्यो। टु बिन प्लान्ट डाइट, अनि यो झिक्ने क्रममा पोल जुन बेम्बोको पोल थियो त्यो झिक्ने क्रममा दुईवटा त्यो बिन प्लान्टलाई पनि मृत्यु भयो होइन, भन्नाले खतम भयो भनेर भनिरहेछ। She handle one of the poles to Jamie, एउटा चाहिँ आफूलाई लियो अनि अर्को चाहिँ आफ्नो भाइलाई दियो है। And then rushed into the cabbage patch, अनि रुस भन्नाले लखेट्नु है, के गर्यो भने लखेट्न थाल्यो। क्याबेज पिच जुन थियो नि हाम्रो गोबीको पिच बनाएको थियो, जुन गोबी रोपेको थियो लहरमा, त्यसमा चाहिँ कुद्न थाल्यो है। Swing her pole around and around trying to hit the butterfly, अनि घुमाउन थाल्यो है। जस्तै हामी लट्ठी लिएर घुमाउँछ त्यस्तै यिनीहरू बाँसको त्यो पोल लिएर चाहिँ यताउति घुमाउन थाल्यो र प्रयास गर्न थाल्यो कि हिट गर्नलाई, मार्नको लागि है, बटरफ्लाईलाई मारिदिन्छु भनेर दुवै दिदी र भाइ मिलेर चाहिँ के गर्न थाल्यो भने बटरफ्लाईलाई लखेट्न थाल्यो, मार्न थाल्यो है। This seem to Jamie like a good game, र जेमीलाई यो त एउटा गेम जस्तो लाग्यो होइन, खेल जस्तै लाग्यो अनि खेल्न रमाउन थाल्यो है। सो he followed हर, आफ्नो दिदीलाई हेरेर ऊ पनि चाहिँ के गर्न थाल्यो भने बटरफ्लाईलाई मार्न थाल्यो। It is not easy to hit flying, यो चाहिँ इजी काम रहेनछ बटरफ्लाईलाई हिट गर्न, माथि उडिरहेको बटरफ्लाईहरूलाई होइन। यहाँ तपाईँहरू पिक्चरमा हेर्न सक्नुहुन्छ, यो चाहिँ के हुन्छ भने यस्तो सेतो खालको पुतली हुन्छ जसले पातहरू के गर्छ भने खाने काम गर्छ है। But it is not difficult to hit them when they settle on cabbage. र उडिरहेको चाहिँ धेरै गाह्रो थियो हान्नलाई, मार्नलाई, तर जुन चाहिँ तल बसिरहेको थियो पातमा त्यसलाई हान्नलाई सजिलो हुन्थ्यो, किनभने त्यो अस्थिर अवस्थामा हुन्थ्यो, त्यसलाई हान्नलाई सजिलो हुन्थ्यो है। Soon the ground was covered with dead butterfly. एकछिनमै उनीहरूले मार्दा मार्दै मार्दा मार्दै त्यहाँ भएको जति पनि वरपर चाहिँ के गर्यो भने बटरफ्लाईहरूलाई मारेर जम्मा लगाइदियो है। फ्लोरमा भुइँमा चाहिँ पुरै बटरफ्लाई नै बटरफ्लाई मरेको थियो। Sarah and Jamie fought on until they were completely exhausted. Exhausted भन्नाले के हुन्छ भने थाक्नु है। त्यो काम त्यति बेलासम्म गर्यो जब उनीहरू थाकेन है। एकदमै मजाले तिनीहरूलाई रमाइलो पनि लागिरहेको थियो, फनको तरिकाले होइन, गेमको तरिकाले के गर्दै गयो भने हान्दै गयो हान्दै गयो होइन, जबसम्म थाकेन तबसम्म है। They were stood back to admire, अनि शान्त, एडमायर भन्नाले बिस्तारै राम्रो स्वभावले होइन, रेस्पेक्टली, यसलाई हामी आदरको साथ भनौँ नि, चुपचाप के गर्यो भने अब थाकिहाल्यो, त्यसपछि एकछिन उभियो। उनीहरू दुवै दिदी र भाइ चाहिँ के गर्यो भने उभियो, there work, अनि आफ्नो कामलाई रोकिदियो है। There were hardly any butterflies left, अनि त्यो के गर्यो भने धेरैलाई मार्यो, कति चाहिँ मर्यो, कति चाहिँ छोडिदियो है। अब गर्दा गर्दै त्यो कामलाई, मार्ने कामलाई छोडिदियो है। There were hardly any cabbage left either, अनि कति क्याबेजलाई पनि हानिदियो होइन, भच्काइदियो, तोडिदियो भन्ने कुरा गर्यो। It is difficult to hit a butterfly on a cabbage without hitting a cabbage too. र यो चाहिँ एकदमै डिफिकल्ट काम थियो बिना क्याबेजमा हानिकन है। अब बटरफ्लाईलाई हान्दाखेरि क्याबेजलाई पनि हान्थ्यो होइन, लाग्थ्यो भन्ने कुरा भनिरहेछ। The cabbage patch look like a battle field. यो क्याबेज जुन पिच थियो, जुन कौलीहरू रोपेको थियो गोबीहरू, त्यो गोबीहरू अब चाहिँ ब्याटल फिल्डमा है, युद्धको मैदानमा चाहिँ परिणत भइसकेको थियो है। अब यिनीहरू खेल्दा खेल्दै धेरै गोबीहरूलाई के गरिदियो भने बर्बाद गरिदियो, यसलाई अब ब्याटल फिल्ड जस्तो बनाइदियो। Not a cabbage was left standing, कुनै पनि क्याबेज जतिसम्म यिनीहरूले खेल खेल्यो, किरालाई मार्यो होइन, पुतलीलाई हिर्कायो, त्यो वरिपरिको एउटा पनि गोबीहरू चाहिँ स्ट्यान्डिङ भएन, उभिएको थिएन, सबै चाहिँ लडिसकेको थियो है। अब लठीले हान्दा हान्दै सबैलाई के गरिदियो भने बर्बाद गरिदियो। The children looked at each other, अब हेरिरहेको छ, अब तलतिर हेऱ्यो भने अब हेरिरहेको छ एउटा पनि गोबी चाहिँ उभिरहेको छैन होइन, सबै चाहिँ भुइँमा लडेको छ, लथालिङ गरिदिएको छ होइन, एकअर्कालाई हेर्दै। Without a word they put down the bamboo poles and tiptoed out of the garden. अनि उनीहरू बिस्तारै केही नबोलिकन, एक शब्द नबोलिकन डरले उनीहरू के गर्यो भने त्यो ब्याम्बोको जुन पोल थियो त्यसलाई फालिदियो, अनि बिस्तारै फेरि टिपटोइड तरिकाले बिस्तारै के गर्यो भने त्यो गार्डनभन्दा बाहिर भाग्यो। गार्डन त्यो बाँसलाई छोडेर, त्यहीँ लठी छोडेर तिनीहरू गार्डनबाट भागिहाल्यो है। यो भाग्दा भाग्दै आधी बाटोमा जाँदाखेरि he know our name, James said. त्यो भाइले भन्छ, दिदी उसलाई त, किसानलाई, त्यो मालिकलाई त हाम्रो नाम त थाहा छ नि त होइन। But he does not know where we live, Sarah said. साराले भन्छ ठिकै छ, नाम त थाहा छ, तर हामी कहाँ बस्छौँ त्यो कुरा त उसलाई थाहा छैन भनेर। Thanks goodness, भगवान्लाई धन्यवाद दिँदै, they both said, दुवैजना भगवान्लाई धन्यवाद दिँदै thanks goodness भन्दै त्यहाँबाट स्टोरी हाम्रो समाप्त भएछ। यो कहाँबाट लिएको छ भने adapted from Happy Days and Short Stories by Lake Allsopp भन्ने ठाउँबाट लिएको हो। यो चाहिँ हाम्रो काम र लिजरलाई, यसले चाहिँ कामलाई दर्शाएको छ कि काम कुनै सानो र ठुलो हुँदैन होइन, हामीलाई काम भनेको काम हो, कामलाई गर्नुपर्छ र लिजरको बेला हामीलाई के गर्नु पर्यो भने लिजरलाई पनि के गर्नु पर्यो भने सदुपयोग गर्नु पर्यो, अनि मात्रै हामी लाइफमा केही गर्न सक्छौँ भन्ने कुरा यो च्याप्टरमा हामी पढ्यौँ। फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु, तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै आजको लागि, र अर्को पार्टमा म यसको एक्सर्साइज लिएर आउँछु, तबसम्मको लागि म बिदा लिँदै जय नेपाल।